आनन्दको आवाजमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि म एउटा पुरानो नेपाली लोककथा लिएर तपाई समक्ष प्रस्तुत भएको छु। हाम्रा कथाहरू तपाईलाई कस्तो लाग्दैछन्? यदि राम्रो लाग्छन् भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीलाई पनि सुन्न भनिदिनुहोला। आज म निकै पुरानो र निकै चर्चित एउटा लोककथा तपाईहरूलाई सुनाउँछु। आज मैले तपाईहरूलाई सुनाउने कथाको शीर्षक छ सुनकेसरी मैयाँ। आउनुस् सुरु गरौं यो निकै पुरानो र निकै चर्चित नेपाली लोककथा सुनकेसरी मैयाँ। एका देशमा एकजना राजा थिए। राजाका तीन भाइ छोरा र एउटी छोरी थिइन्। राजाकी छोरीका सबै कपाल सुनै सुनका थिए, त्यसैले सबैले उनलाई सुनकेसरी भन्दथे। उनका कतिवटा केसहरू थिए, तिनको सबै हिसाब किताब गरिएको थियो। एक दिन खोलामा नुहाउन जाँदा उनको एउटा केस हरायो। यसरी केस हराएपछि उनकी आमाले अर्थात् रानीले, जसले मेरी छोरीको हराएको केस पाउला उसैसँग मेरी छोरीको बिहे गरिदिन्छु भनेर भनिन्। मान्छेहरू उनको हराएको केस खोज्न थाले। संजोगले गर्दा त्यो केस सुनकेसरीकै माइला दाजुले फेला पारे। अब के गर्ने? सुनकेसरीको विवाह उनका माइला दाजुसँग हुने भयो। घरमा बिहेको तर्खर हुन थाल्यो। बिचरी सुनकेसरी मैयाँ विरहले आकुल व्याकुल हुन थालिन्। बगैँचामा बसेर उनी रुन थालिन्। यत्तिकैमा एउटा कौवा आएर उनलाई भन्यो, दुःख नमान मैया, यो एउटा कदमको गेडा लिएर जाऊ, साथमा अलिकति तिल, चामल र बलियो धागो पनि लैजाऊ। यो कदमको गेडालाई माटोमा रोपिदेऊ, यसको रुख उम्रन्छ। अनि त्यहाँ बसेर भन्नु, बड बड कदम रुख सगरसम्म बड। रुख बढेर अग्लो हुन्छ अनि कसैले पनि तिमीलाई तल झार्न सक्ने छैन। कौवाले भने झैँ सुनकेसरी मैयाँ कदमको बिउ लिएर खोलातिर गइन्। कदमको बिउ भुइँमा गाड्ने बित्तिकै रुख भएर उम्रियो। रुखमा बसेर उनले भनिन्, बड बड कदम रुख सगरसम्म बड। रुख बढेर सगर अर्थात् आकाशै छुने निकै अग्लो भइगयो। यता बिहेको लगन आइसकेको थियो। सबैजना सुनकेसरीलाई खोज्नतर्फ लागे, तर कहिले उनलाई कतै पनि फेला पार्न सकेनन्। अन्त्यमा उनका बाबुले उनलाई खोलाको डिलमा कदमको रुखमाथि देखिहाले। सगर छोएको रुखको माथि बसेकी छोरीलाई उनले तलबाट भन्न थाले, ओर्ल न ओर्ल सुनकेसरी मैयाँ, बिहेको लगन गइसक्यो टरेर। ओर्लने त थिए नि बाबा, ससुरा भइआयौ भनेर सुनकेसरीले उत्तर दिन्छिन्। छोरीले भनेको सुनेर बुबालाई साह्रै विरह चल्यो। धिक्कारै होस्, म जस्तो बाबु बाँच्नुभन्दा त मर्नु नै निको हुन्छ भनेर उनले खोलामा हाम फाले र उनी मरे। बाबु मरिसकेपछि आमा आएर भन्न थालिन्, ओर्ल न ओर्ल सुनकेसरी मैयाँ, बिहेको लगन गइसक्यो टरेर। ओर्लने त थिए नि आमा, सासु भइआयौ। सुनकेसरीले भनिन्, मलाई धिक्कार छ भनेर आमाले पनि खोलामा हाम फालिन् र मरेर गइन्। त्यसपछि उनका जेठा दाजु आएर भन्न थाले, ओर्ल न ओर्ल सुनकेसरी मैयाँ, बिहेको लगन गइसक्यो टरेर। ओर्लने त थिए नि दाजै, जेठाजु परेछौ। सुनकेसरीले यसरी भनिन्। सुनकेसरीका दाजु पनि बहिनीको जेठाजु हुनुभन्दा त मरेकै बेस भन्ठानेर खोलामा हाम फाले र मरे। त्यसपछि माइला दाजु आएर भने, ओर्लन्छौ कि रुखको फेद ढालौँ? ओर्लने त थिए नि दाजै, लोग्ने परेछौ। सुनकेसरीले भनिन्। बहिनीको लोग्ने भएर बाँच्नुभन्दा त मरेकै बेस भनेर माइला दाजुले पनि खोलामा हाम फाले। अन्त्यमा कान्छो भाइ आएर भन्यो, ए दिदी दिदी, म पनि माथि आउँछु न। सुनकेसरीले भनिन्, भाइ तिमीलाई भोक लाग्छ, तिर्खा लाग्छ, निन्द्रा लाग्छ, यहाँ नआऊ, घर फर्क। तर भाइले मान्दै मानेन। अनि दिदीले धागो खसाल्दै भनिन्, यही धागो समात, म तान्छु। कान्छो भाइ धागो समातेर रुख चढ्यो। सुनकेसरी मैयाले कान्छो भाइलाई काखैमा राखिन्। भोलिपल्ट भाइले भन्यो, दिदी भोक लाग्यो। दिदीले आफूसँग भएको तिल चामल दिएर भनिन्, ल यो खाऊ, एक गेडा पनि भुइँमा नखसाल है। भाइ पर्यो केटाकेटी। खाँदा खाँदै आधा तिल आधा चामल सबै भुइँमा खसाल्यो।
एकछिनपछि उसलाई तिर्खा लाग्यो। सुनकेसरी मैयाले आफूसँग भएको हँसियाले कदमको रुखमा खोपेर पानी निकालिन्। भाइले पियो। एकछिनपछि भाइलाई निन्द्रा लाग्यो। ऊ दिदीको काखमा लुपुक्क सुत्यो। केही बेरपछि भाइ निन्द्राबाट बिउजियो। तल भुइँतिर हेर्दै उसले सोध्यो, दिदी, तलका गाई भैँसी कसका हुन्? तँलाई अघि नपोखी खा भनेको थिएँ नि, तैँले आधा पोखाइस् अनि तिल जति सबै भैँसी भए, चामल जति गाई भए। अब ती गाई भैँसी हाम्रै हुन्, सुनकेसरी मैयाले भनिन्। उसो भए जाउँ दिदी, मजासँग सबै गाई भैँसी पालेर बसौँ, भाइले भन्यो। दिदीले भाइका कुरा मानिन्। दुवै रुखबाट ओर्ले र सबै गाई भैँसी लिएर घरमा गए। भाइ चाहिँ सधैँ गाई भैँसी चराउन जान्थ्यो, दिदी चाहिँ भकारो सोहोर्थिन्। अनि गाई भैँसीहरूलाई खुवाउने पियाउने बन्दोबस्त पनि दिदीले नै गर्थिन्। गोठालो जाने बेलामा दिदीलाई भाइले भन्थ्यो, दिदी खोले जाउली पकाइराख, मालदामला फिजाइराख है। दिदी सधैँ त्यसै गर्थिन्। एक दिन अर्को देशको एकजना राजकुमारले उनलाई लिएर गयो। गोठालो गएको भाइ बेलुका घर फर्क्यो। घरमा उसले खोले जाउली पकाइराखेको पनि देखेन, मालदामला फिजाइराखेको पनि देखेन। ऊ चिच्यायो, दिदी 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 भनेर ऊ बेसरी चिच्यायो। वरिपरिका छिमेकीसँग पनि आफ्नी दिदीको बारेमा उसले सोध्यो, तर कसैले पनि बताउन सकेनन्। बिचरो ऊ एक्लै बसेर धुरु धुरु रुन थाल्यो। यत्तिकैमा गोठबाट कैलो रौँ भएकी एउटी बुढी गाई आयो र उसलाई भन्यो, भइगो बाबु नरौ, आऊ मेरो पिठ्यौमा चढ, मेरो जिउमा कति रौँ छन् ती सबै गन, म तिमीलाई तिम्रो दिदी कहाँ पुर्याइदिन्छु। भाइ गाईको पिठ्यौमा बसेर रौँ गन्न थाल्यो। रौँ गनिसक्दा गाईले भाइलाई दिदीको आँगनमा पनि पुर्याइदियो। ऊ गाईको पिठ्यौबाट ओर्लियो, तर दिदीलाई कसरी बोलाउने? ऊ फसादमा पर्यो। त्यसैले ऊ पिँढीमा झोक्राएर बसिरह्यो। त्यत्तिकैमा दिदी चाहिँको कपाल कोर्ने काइँयो झ्यालबाट तल आँगनमा खस्यो। त्यति बेला सुनकेसरीले भाइलाई सम्झिँदै भनिन्, यति बेला मेरो भाइ भइदिएको भए त यो काइँयो ल्याइदिने थियो। दिदीको कुरा तलबाट भाइले सुनिरहेको थियो। ऊ काइँयो टिपेर माथि दिदीकोमा पुगिहाल्यो। भाइलाई आफ्नो अघिल्तिर देख्दा सुनकेसरी मैया हर्षले गदगद भइन् र सोधिन्, कसरी यहाँ आइपुग्यौ? भाइले सबै बेली विस्तार लगायो। त्यस दिनदेखि दिदीभाइ आनन्दपूर्वक दिन बिताउन थाले। यो कथा यति नै। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठमा जाला। यदि तपाईँले कसैलाई भन्नु पर्यो भने खुरुखुरु खुरुखुरु तपाईसम्म आइपुग्ला। आज मैले तुलसी दिवसद्वारा सम्पादित नेपाली लोककथा पुस्तकबाट साभार गरिएको सुनकेसरी मैया नामको निकै बहुचर्चित लोककथा तपाईहरूलाई सुनाए। यो कथा कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला अनि साथीलाई पनि सुन्न भनिदिनुहोला। यस्तै मिठो कथा लिएर हामी छिट्टै उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।